यो मयुङ डाँडा भयो। अनि यो डाँडा चाहिँ मयुङ पिक हो। यतापट्टि चाहिँ मयुङहरू भयो, यता होमस्टे गोट स्टेहरू छ। उतापट्टिको त्यो चाहिँ मयुङ पिक। ल गाइजहरू, अनि हामी खाजा खान लागेको। यो अचार भयो, त्यो खोर्सानी भयो, स्टिङहरू छ। अनि चाउचाउ पनि हामीले मिक्स गऱ्यौँ। यो चाहिँ हाम्रो के को अचार थियो, के गरेको थियो?
काँक्रा खल्तीको सिमे।
ओइ दाजु, हावा सुन, हावा सुन न, चुप चुप चुप, हावा चलेको है। होइन केटा, डर लाग्छ क्या माथि पुग्दा त।
अनि कस्तो डर लाग्छ हौ?
बबाल देखिरहेछ, भित्रपट्टि कालु दाइ पनि देखिरहेछ। एकछिन गीत नबजाउनु भन्नु है त्यहाँ चाहिँ बिताउला फेरि मलाई। अनि यो भ्यू टावर भइहाल्यो, भ्यू टावरमा छु म। गुड मर्निङ गाइजहरू, शुभ बिहानी, शुभ प्रभात। अनि के भन्छ अरू त थाहा भएन। नमस्कार। अनि आज चाहिँ बिहानको 5 पनि बजेको छैन, कति बज्यो ब्लर भयो है, 4 बजेर ए 5 त भइसकेको छ मा कसम यार। अनि 5:45 भएको छ। हामी टेम्केतिर जाँदैछौँ तिनजना। अगाडि हाम्रो सञ्जय दाई र मामा हुनुहुन्छ। अनि मूल डाँडा हो यो चाहिँ। यति बिहान यस्तो बबाल हिमाल देखिरहेको छ गाइजहरू, एकदम चिसो छ, हावा चलिरहेको छ। अनि मैले मास्क लगाएको थिएँ, मास्क लगाउँछु किनभने चिसो पसेर चाहिँ निमोनियाहरू हुनसक्छ। बबाल हावा चलिरहेको छ। अनि यो बुक्की पनि खतरा फुलेको छ हो। हिमाल म तपाईँहरूलाई जुम गरेर देखाउँछु है त। ल हेर्नुहोस् गाइजहरू, हिमालहरू। आजभोलि चाहिँ दिनहरू खुलेर खुल्ला भएर चाहिँ रमाइलो भएको छ, राम्रो देखिरहेको छ। उहाँ देखिँदै गरेको दिक्तेल बजार हो, ऊ अलिअलि देखिरहेछ। अनि दाइ र मामा अगाडि गइसक्नुभयो, अगाडि जाउँ अलिक चाँडै। ओहो गाइजहरू, क्या बवाल देखिरहेको छ यार, माकसम सनराइज हुन लाग्यो यार। हाम्रो गाउँ यहीँदेखि तल हो नि त, हामी बिहान हिँडेको, चाँडै गएर चाँडै आउँ भन्ने तरिकाले। यस्तो हावा चलिरहेको नि हो। सनराइज भइरहेछ अरे, हेर्नु जाऊँ न त। ओहो, त्यो हिमाल होइन, तर कालो देखिरहेको छ है घाम नै नभएर।
अनि यो डाँडा पो अग्लो देखिँदो रहेछ त यार।
साँच्चै यार, अघि देखेको टावर यता होइन, यता हो, नाकछाका हो त्यो। ल गाइजहरू, मूल डाँडा हो यो चाहिँ। चिसो यार, सेताम्मै छ, सेताम्मै। के मिठो बोल्यो साथी हो, यो त काटिँदैन नि फेरि, यतिको त हालिन्छ ठिकठाक। गाइजहरू लास्टै चिसो छ। लु मामा, झोला पुनमा बोक्नु लगाएर कुम्बिनी देखियो। अब त बाहिर बोक्नु। कस्तो दामी हिमाल यार। कालुमान दाइले हेर्दै हुनुहुन्छ। कस्तो छ दाइ?
अझ त्यो के त्यो घाम झुल्किँदाखेरिको टप परेको भएदेखि नि
रातो रातो है,
अब त्यहाँ चाहिँ टल्किन थाल्यो नि।
तर अपोजिट पर्यो हाम्रो, राम्रो देखिएन।
उल्टो पऱ्यो नि त।
यार म जुम गर्छु है त गाइजहरू
सगरमाथा
है।
अझै घाम परेन के
यो त होला माउन्ट एभरेस्ट। पैसा निकाल, पैसा निकाल, पैसा गरेर हेर त,
साँच्चै पैसा त्यही होला कि
पैसा छैन, पैसा निकाल, पैसा निकाल हेर, यो कुन हो?
पैसा कसरी दिन्छ?
पैसामा छ नि त।
यो के कञ्चनजङ्घा के के के
गाइजहरू ठुलो ठुलो ट्रकहरू आइपुग्यो हाम्रोतिर पनि है, उता पनि छ। ओहो सनराइज कालु दाइ, सनराइज, सनराइज।
गाइजहरू बबाल सनराइज देखिँदैछ, म सनराइजको टाइम ल्याप्स लिन्छु एकछिन है त। अनि गाइजहरू म यहाँ ट्र्याक्टर देखाउँदै थिएँ, ट्र्याक्टर के अरे ट्र्याक्टर भन्छ ट्रक देखाउँदै थिएँ, ट्रक देखाउँदा घाम मजाले उदायो। अनि मैले टाइम ल्याप्स पनि लिइहालेँ घाम उदाएको। अनि यो ट्र्याक्टरहरू चाहिँ तराईतिर झर्ने, ट्रकहरू चाहिँ तराईतिर झर्ने हो। काठको टुक्राहरू त्यहाँ अगाडि छ, काठ चाहिँ काठको मसिनमा लानुको लागि चाहिँ यहाँनिर चाहिँ यसरी राख्यो। अनि उहाँहरू हुँदो रहेछ ट्र्याक्टरको लागि लानुको लागि रेडी गरेको चाहिँ उहाँहरूको काठहरू होला। अनि अब
बाटो बनाएछ है।
बनायो होला है, तर बाटो पुगेको थियो। अगाडि सञ्जय दाइ जानुभएको छ, सञ्जय दाइले चाहिँ खाजा बनाउँदै हुनुहुन्छ होला पसलमा। यति बिहानै भोक लागेको कि जुका चलेको थाहा भएन अहिले। कहाँबाट कहाँ गएको यति बिहानै हो? गाइज चाउ चाउ
दिल्ली साह्रो त्यति मान्नु। खोर्सानी बोकेर ल्याएको।
खोर्सानी लिएर खाँदैछ प्लास्टिकमा। बेजेत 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 बेजेत।
बस्ती चाहिँ कता छ तपाईँ?
कसरी बेचेको
यता कहिले आउनु?
यहाँ हिजो बिहान होइन अस्ति
एक्लै आउनुभएको कसरी?
सुप।
विकास झापामा छ हौ, कस्तो
अनि नाचेको हेर। अनि हामी चाहिँ अब आइपुग्नु लाग्यौँ पानधारे बजार चाहिँ, यहाँदेखि तल पानधारे बजार, यहाँ मुनि छ देखिँदैन, तर हामी जानुपर्ने यो बाटै हो। यो माथिको त्यो सेतो सेतो बाटो गएर के गरेर यो पुग्नुपर्ने चाहिँ माथिको टावर हो।
भारी भारी भयो।
म जुम गरेर देखाउँछु है त। ए देखि भित्रबाट देखि गर्ने राउन्ड राउन्ड देख्छु अलिअलि राउन्ड जति भित्रबाट जाने।
थाहा भयो।
पुगे जति छ।
त्यो यो माथिको चाहिँ होइन त, त्यो यस्तो बाल्कनी।
अँ बाल्कनी हो। ल जाउँ जाउँ जाउँ।
Okay let's
Let's go baby, let's go baby baby. गाइजहरू पानधारे बजार आइपुग्यो। यहाँ हो पानधारे बजार चाहिँ। अब यहाँबाट उकालो लाग्ने ठाडो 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 यस्तो गएर माथि लाग्ने हो।
अहिले माथि
ओफ मोबाइल है
स्वर्ग पुगेर झर्न आँटेको हामी।
पुग्नु पर्ने चाहिँ ऊ माथिको डाँडा हो ठुल्ठुलो, हामी तलतिरै छौँ। अनि यो पुरै पाखै पाखा भएर जानुपर्छ त माथि जङ्गल हुँदै। एक घन्टा जानु, एक डेढ घन्टा पुगिन्छ है है।
एक घन्टा लगभग, एक घन्टा होइन लगभग एक घन्टा।
अब बस्दा है टाइम लाग्छ।
ए
झोलामा के छ दाजु? झोलामा
भात
यसले बेइज्जत गर गाइस, भात छ अरे म बोलिनँ, यसले बेइज्जत गर हाम्रो।
केमा भनेर
केमा
प्लास्टिक
होला
एकछिन पुग्दैन यहाँ मेरो टिकटमा
लुटेर बनाइदिए।
हिजो धुँदा
मेरो त यो परेकै हो।
खोइ
ए यहाँ त परिसकेछ, यहाँ मात्रै थियो धुँदाखेरि हिजो।
ए मेरो त परेको थियो बौला, तिम्रो चाहिँ अहिले परेको।
खोइ खोइ हेर न भाइ।
ए अनि यत्रो उकालो निकाल्दा पर्दै
ए कहाँ हो दाइ यसको? कहाँ हुन्छ ठाउँ? ठाउँ कहाँ यसको?
कुर्कुच्चा
कुर्कुच्चाको गेडीमा लाएर हुन्छ त, कुर्कुच्चाको गेडीमा लाएर हेर्न
यो हेर भाइ, अहिले परेको छैन, भरे भरे त पर्छ यो।
हो। यो पनि पर्छ।
लु फेरि हात धौ, खाजा खाने बेला फेरि हात धौ, हात धौ, फेरि हात धौ।
अहिले प्रेस परेन नि त, अहिले ओह्रालो झर्दा प्रेस पर्छ नि त।
गाइजहरू खाजा खाने टाइम भयो। मोबाइल क्यामेरा पर राखेर म मिलाएर खाजा खाउँ है।
कस्तो चिसो है यत्रो घाम लाग्यो भने।
त्यसरी त खाइसकिँदैन होला त ओइ, राख्नुपर्छ
त्यो त खाइँदैन होला।
यो त राख्नुपर्छ। अनि उता उता सिँगै लाउन।
यो भात पनि झिराउनु,
भात पनि झोराउ। यो मेरो हातले हुँदैन क्या।
अनि यहाँ चाहिँ
यहाँ राखेर खानु।
अर्को पनि राख्नु हुन्छ।
बुजुक बुजुक बनाएको छ होइन, त्यो बनाउ त बुजुक बुजुक। त्यो अचार त नमुछ है, एक ठाउँमा राख। यहाँ यहाँ राख न,
अचार गाएको अचार हातैमा
अचार अचार यहाँ खोर्सानी छ दाइको।
यहाँ राख न। यो चाहिँ काँक्राको अचार
ए त्यो छैन त प्लास्टिक, त्यसमा खाऊ न।
ए साले
त्यही त यहाँ चाउचाउ यहाँ लगाइदेऊ।
कुरी। बरु त्यो ऊ ल्याउनु पर्ने होला।
आफूलाई स्टिम चाहिसक्यो
यति खाइन्छ होला है,
यति मात्रै, यहाँभन्दा खाइँदैन।
दाइ
कस्तो
दङ्ग भएर क्या।
खाइन्छ।
ओ my God. ल गाइजहरू अनि हामी खाजा खान लागेको। यो अचार भयो, त्यो खोर्सानी भयो, स्टिमहरू छ। अनि चाउचाउ पनि हामीले मिक्स गऱ्यौँ। यो चाहिँ हाम्रो के को अचार थियो, के गरेको थियो?
काँक्रा खल्तीको सिमे भयो,
मजा आउँदो रहेछ केटा हो।
मजा आउँछ र त लिएर आएको त भन्नु नआउने है। ल ल यसको मेरो यसको निकाल्ने यसको
कसैलाई हस्ते हान्ने वातावरण मिल्दैन, कसैलाई
म पनि उता जानुपर्छ क्या यता बेला त्यही बाटो
खाने वातावरण मिलाएन।
के भने देखि अनि यत्रो
दाइले बोकेको सबै पानीहरू, यो खानेकुरा सबै दाइले बोकेको। 4 केजी थिएन त पानी उडाइसक्यो।
4 केजी थियो नि।
हामीले खाजा खाइसक्यौँ, अब खाजा खाइसकेर
आमामा अब त यो विसर्जन गर्ने काम गरौँ।
यो चाहिँ दाइ यो पनि ल्याइदिउँ भित्र। यो चाहिँ प्लास्टिकको चाहिँ के अरे
प्लास्टिक चाहिँ यो खोर्सानी हाम्रो त फेभराइट।
यो चाउचाउको खोलहरू चाहिँ चाउचाउहरू खाएर चाहिँ अनिवार्य यस्तोमा फ्याल्नु होला डम्पिङमा, नत्र बोकेर जानु होला। किन भन्दाखेरि यस्तो यो चरनतिर चाहिँ त्यो चाउचाउको मसला हुन्छ कि भित्र, अनि बस्तीले प्लास्टिकै निल्छ क्या, त्यो मसला हुन्छ नि त, मसलाको नुनिलोले गर्दाखेरि त्यो प्लास्टिकै निलिन्छ क्या। अनि यो डम्पिङ साइटहरू छ छेउछेउमा, यतातिर फ्याल्ने हो।
यो पनि हो।
त्यो पनि हो।
हवस् टाइममा त
ल हामी चाहिँ तलबाट धेरै माथि आइसक्यो। अनि यता चाहिँ पहिरोहरूले निकै बिगार पनि गरेको रहेछ। तलबाट निस्केको घाममा ठ्याक्कै पर्यो, 10 बजेको घाममा। न कुरा गरौँ। उफ, अगाडि दुईजना भोजपुरहरू पर्छ।
राखेको थियो त बाघ सब।
यो चाहिँ भोजपुर बजार हो, उहाँदेखि गरेको। म तपाईँहरूलाई जुम गर्दै आउँछु है। यो भोजपुर बजार, भोजपुर बजार भयो त्यो। कहाँ कहाँ के के पर्छ आफैले राम्रोसँग हेर्नु होला है। हामी चाहिँ अब जङ्गल प्रवेश गर्न लाग्यौँ। यहाँबाट अलिकति माथि गएपछि अब जङ्गल प्रवेश गर्छौँ। माथि टामकै देखिँदैछ अलिअलि। ल गाइजहरू, ओ पखन हौ साथी हो, कति ठुलो रुखमा ऐजहरू छ है, गद्दा जस्तो क्या, बस्नै मिल्ने खालको। आम्मा खतरा पलाएको छ। जङ्गल पसेर शीतल हुन्छ भन्नु त नाटक मात्रै हो, के को शीतल हुनु। यिनीहरू त कुद्या कुदै छन् त हौ। यो जङ्गलमा रेड पान्डा चाहिँ पाउँछ भन्ने सुने हो, तर हामीले देखेको छैन। अब नदेखेपछि पत्याउने कुरो पनि भएन, जबसम्म देखिँदैन तबसम्म पत्याइँदैन होइन। यो खसुरको पात झरेर त्यो छेउमै छ। के भेट्यो त?
भूत पो क्या यार, एलियन हो कि क्या?
ढ्वाङ छ हो।
तल छ
ए यो त उयोदेखि थियो है, पहिलेदेखि थियो यो त।
यहाँदेखि त ऊ माथि ऊ के जाति आकाश डुबेको देखिँदो रहेछ। जा त
कस्तो देखिन्छ,
आकाश डुबेको छ हौ।
गोबर छ त।
के गर्नु झन्डै भयो। माथि हेर त एलियन छ हो।
ओ पुरै खुल्ला परेछ त है, ढ्वाङ ढ्वाङ परेछ त।
आकाश डुब्नेवाला।
के को गेडा हौ यहाँ रातो रातो, मान्छेको सातो गइसक्यो, गेडा त रातो रातो। यता पनि पूजा गर्ने ठाउँ रहेछ, पातीहरू चढाउँदै आउने। गुराँसै गुराँस, सब गुराँस यिनीहरू। एक लाइन माथिबाट फर्केको भेट्यौँ हामीले। अनि हामी गइरहेछौँ माथि। अब त्यहाँ पानी छ, पानीमा जान्छौँ, यहाँ मिसाइरहेको छौँ।
अब त धेरै छैन।
अनि ग्रुप ग्रुप पालो गरेर हामीले, अब हाम्रो पालो आयो त्यो। अनि यहाँ चाहिँ एउटा धारा छ, यस्तो चिसो पानी छ नि, कुरै नगरौँ। यहाँ हातमुख धुम, पानी सानी खाऊँ है त, त्यसपछि कुराकानी गरौँ।
अनि
नालाबाट ल्याइदिएको हो।
होला
पाइप पाटो होला नाला।
ढुवाङ खन्दै लिएको होला,
यो मान्छेको नाममा ल्याइदिएको थियो नि त।
धर्म साल हो नि त यो। तर निकै ठुलो धर्म गरे है यो।
यो जतिको धर्म त
यहाँको पानी त यता टुङ्गा पो जाँदैछ हौ।
हामी बिहान हिँड्दा त उल्टो धुयो होला है मुख पनि है।
हाँसको तरिका।
उल्टो चाहिँ कस्तो हुन्छ दाजु मुख धुँदाखेरि?
होइन, नथाहा पारेको निन्द्रामा।
यस्तो चिज छ नि यार,
यो पानी त एकछिन बाल्टीतिर थापेर राखेर त्यही टाउको नुहाउनु पर्ने।
हामी खेला मात्रै हो नि त, जाडै हुन्थ्यो है बसिराख्नु है काजी।
हो जाडो हो नि।
हो कि यो पानी त नुहाउनु पर्यो भने चाहिँ बाल्टीमा थापिराखेर एकछिन राखेर ततिन्छ नि त एकछिनपछि।
हो
ल है गाइजहरू, हामी निस्किरहेछौँ उकालो। अनि यहाँबाट देखिरहेछ ऊ माथि भ्यू टावर चाहिँ जुम गएर हेर्नु पर्ला एकचोटि। गाडी आइसकेछ, गाडीमा आउनुभएछ मान्छेहरू
वास्ता पनि गर्दैन क्या।
है। उता देखिरहेको चाहिँ मयुङ हो, त्यहाँ हामी पोहोर गएको थियौँ। म तपाईँहरूलाई यसको अन्तिममा त्यहाँको भ्लगको प्लेलिस्ट चाहिँ राखिदिन्छु। मयुङ डाँडा हो, म तपाईँहरूलाई जुम गरेर देखाउँछु ल। यो मयुङ भयो, यो मयुङ डाँडा भयो, अनि यो डाँडा चाहिँ मयुङ पिक हो। यतापट्टि चाहिँ मयुङहरू भयो, यता होमस्टे गोट स्टेहरू छ, उतापट्टिको त्यो चाहिँ मयुङ पिक। ल गाइजहरू, भोजपुरको कसैले हेर्नुहुन्छ भनेदेखि राम्रोसँग हेर्नु होला। तपाईँहरूको गाउँहरू यस्तो छ, कहाँ कहाँ थाहा भएन हामीलाई। उहाँ त भोजपुर बजार थाहा छ तल हो। क्या दामी वेदर छ है आज। वेदरले चाहिँ हामीलाई साथ दिएको है दाइ,
साँच्चै हो कि क्या हो?
साथ दिएको हो क्या हामीलाई
साँच्चै हो कि झुटो हो?
साँच्चै हो, हो कि क्या हो, होइन होला।
साँच्चै हो के हो?
गाइजहरू, हामी उकालोमा निस्किँदैछौँ अनि आज चाहिँ हामीलाई वेदरले एकदमै साथ दिएको छ। यस्तो वेदरमा हामी यस्तो ठाउँमा आएको छौँ, एकदमै रमाइलो लागिरहेको छ हामी तिनजनालाई। तपाईँहरूलाई पनि रमाइलो लागिरह होला भन्ने आशा छ। अब ती टिकटकरहरू त कहिले आउनु थाहा छैन, धन्न म चाहिँ चान्चुने भ्लगर भएछु र अगाडि हिँड्ने मौका पाइरहेको छु, कहिले आउने थाहा छैन। ओइ दाजु,
गाह्रो छ हामीलाई।
के को रमाइलो हुनु अरे उकालोमा?
मान्छे गलेर मात्र रमाइलो गरेको भन्छ दिदी यार।
दिदी होइन आन्टी हो।
आन्टी अनि झन् माथि आउँछु त टावर त हराउँदै जान्छ त।
ऊ टिकटकर।
नाप्दैछ चाहिँ वाबु
हामी चाहिँ तल्लो बजारमा आइपुग्यो यो बाबु भएकोमा। अब यहाँबाट माथि जानलाई अझै उकालो छ, निकै उकालो छ। त्यहाँबाट चढेपछि माथि बल्ल पुगिन्छ। अब त्यो एकचोटि फुइँ पार्न खाले उकालो छ है।
हो। अब यहाँदेखि उकालो निक्लिन्छ गाह्रो के।
उता उकालो क्या माथिको। ल है गाइजहरू, घोडाहरू पनि आएछ, कताबाट आएका हुन्, कसलाई लिएर आएका हुन्, चढ्न आएको है तिनवटा है। खतरा खतरा देखिरहेको छ घोडाहरू पनि यार, बाफ्रे। Oh my god, oh my god, oh my god.
एउटा घोडी दुईटा घोडा हो।
ल गोबार्यो गोबार्यो। उता पिसाब गर्ने ठाउँ होइन भित्र, बदला त पिसाब गर्ने ठाउँ होइन त, त्यो पिसाब गर्छ त्यहाँभित्र चाहिँ। केटा त गर्ने, केटी कहाँ गर्ने?
केटी केटी त लुङ्गी लगाएको छ सबै छोप्ने रन्साउनु।
अँ बसेरै। Oh my God.
यो त पहिला गोठ हो क्या, हो र? पहिला पहिला गोठ हो, त्यो मान्छे छाडा भएर पिछा फेरेको।
त पिसाब फेरेको हैट। ल है, उकालो दामी नै छ भनौँ न। ए ओए होए ओए होए होए होए। होइन चस्माले त बाटो देखिन हौ, कता हो यार? कालु, ए चस्माले बाटो देखिन हौ, कहिले लगाउने बानी हो देख्नु त। ब्याट्री खराब हुन्छ नबजाउँ न एकछिन। साँच्ची चस्मा लगाउने बानी छैन, बाटै देखिन हौ। यतै रहेछ त।
इबी हो दाजु, इबी हो। लु आइपुग्यो अब चाहिँ, लगभग लगभग भ्याइयो त। ल गाइजहरू हामी आइपुग्यौँ, निस्किसक्यो। ल रमाइलो छ यो मेन टावर चाहिँ, तर गीत त धेरै बजिरहेको छ, कपिराइट चाहिँ आउला जस्तो छ। कस्तोहरू छ यार, पब्लिक प्लेसमा गीत बजाएर बस्छ यार, के भन्ने अब। मान्छेहरू कहाँबाट कसरी आएको हुन्छ, के गरेको तरिकाले आएको हुन्छ। पब्लिक प्लेसमा कहिले गीत नबजाउनु होला, आफ्नो बजाउनु छ भने आफ्नो तरिकाले बजाउनुहोस् होइन, कानमा इयरफोन लगाएर बजाउनुहोस् न। अनि मेन मन्दिरै नै हो, परेवा उडाउने गुफा उता परको हो। अब आइपुग्यो हामी। दाइ माथि त के हो, काठ छ क्या हो? माथि त काठ हो क्या हो, बिम हो। अनि कस्तो डेन्जर काम गरे हौ। यहाँभित्र मन्दिर छ। अनि यो चाहिँ लगभग लगभग 18 भन्दा पनि 15-16 वर्षको पछि मात्रै बनाएको होला यो ठाउँलाई चाहिँ, निर्माण गरेको होला। त्यत्रो वर्ष चाहिँ कुर्नु पऱ्यो क्या यो हामीले हेर्नुको लागि चाहिँ। यो आधी खोटाङ पर्छ, आधी भोजपुर पर्छ, खोट्याङ गाउँपालिका पर्छ भने यतापट्टि के मामा कुन पो कुन गाउँपालिका हो यता हो? साकेला गाउँपालिका पर्छ आधी, तर खोटाङ आधी, आधी चाहिँ उता भोजपुर हो। ल गाइजहरू यताबाट हेर्दा यस्तो देखिन्छ, अनि यताबाट चाहिँ यस्तो छ। हामी अब माथि नै जान्छौँ, माथि नै पुगेर हेर्छौँ अब के छ कस्तो छ। यो त हल्लिँदो रहेछ त पुरै यार।
कहीँ चढ्दाखेरि चाहिँ लड भन्ने मलाई भन्नु क्या, बाँदरको हात पनि नरेको जडा भन्नेकै हो।
हँ के भयो, के भएको छ? औ यार, ओ my God, फुलाइसकेको छ त। त 4-5 महिनामा त रहँदैन क्या हो?
सकिन्छ होला।
My God. ल यहाँबाट हेर्दा चाहिँ यस्तो रहेछ, के हो यार, काठ पो छ त, काठ जस्तो छ त हौ यार, काठ हो क्या हो दाइ?
ऊ हौ पाता
के को पाता? ओ my God, so risky यार। ल गाइजहरू हामी चढ्दैछौँ माथि, आवाज गुन्जिरहेछ। ल ठिक छ, हामी गइरहेछौँ। तर हल्लिँदो चाहिँ हल्लिँदो रहेछ है पुरै। यो चाहिँ टावरै के भन्छ, भ्यू टावरै हल्लिँदो रहेछ। हावा सुन, हावा सुन न, चुप चुप चुप, हावा चलेको है। होइन केटा, डर लाग्छ क्या माथि पुग्दा त।
कस्तो डर लाग्छ हौ।
कति तलको छ हौ, गन्नै बिर्स्यो यार।
त्यसै त
छैन छैन, खुट्टै गलो त हौ,
त्यति निक्लिँदा बलिँदो रहेछ त हौ।
खतरा खुत्रुका भयो त अनि। ल गाइजहरू हामी निस्क्यौँ है। लु
ए रनिङ यता
झोला राखौँ है त्यतिर। आमामा तल हेर त यार, लास्ट यार, बब्बै भनिदिन्छ।
रिङ्गटा चल।
ब्याग त भित्र राखेर न हो। ल गाइजहरू हामी यति बेला टेम्के डाँडामा रहेको भ्यू टावरको माथि टपमा छौँ। अनि यहाँ चाहिँ यस्तो रहेछ, केटाकेटीहरूको लागि चाहिँ रिस्की छ। यो सिसा चाहिँ अझ बाहिरपट्टि भएकोदेखि सेफ फिल गरेँ मैले चाहिँ, तर राम्रो छ। अनि यो भ्यू टावर बनाउनुको लागि चाहिँ लगभग 15-16 वर्ष लाग्यो होला। धेरै वर्ष अगाडिदेखिको यो चाहिँ भ्वाङ खनेको थियो तल, भर्खर बनिरहेको छ।
भइरहेछ दाजु,
बबाल छ यार।
सबै देखाइदिनुहोस् एकचोटि, चिनाइदिनुहोस् यो भनेर। तेलहरू खान्डा लामी डाँडा पनि देखिन्छ, खान्डा डाँडा पनि देखिँदो रहेछ। तर दाइ मलाई हाइटदेखि डर लाग्छ क्या, उचाइदेखि अहिले डर लागिरहेछ हल्का। म भित्र आउँछु नि, आउनु गर्नु। दाइ चखेवा देखिरहेको छ, त्यो चखेवा हो, त्यो तलको चखेवा भन्ज्याङ, उताको मयङ भयो, यतातिर अब थाहा छैन ताप्लेजुङहरू, शङ्खसभाहरू भयो यिनीहरू चाहिँ। ल बबाल छ गाइजहरू, तपाईँहरू पनि एकपटक आउनु होला घुम्नुको लागि, नजिक हुनुहुन्छ भनेदेखि काठमाडौँदेखि पनि दिक्क हुँदै हुँदै आउनु भनेदेखि गाडीमा डाइरेक्ट आइपुग्नुहुन्छ एक दिन बेलुका। चखेवा भन्ज्याङ त्यहाँ झर्ने हो। अनि त्यहाँबाट चाहिँ हिँडेर आउनुभयो भनेदेखि पनि आधी घन्टा 45 मिनटमा आइपुग्नुहुन्छ। तपाईँसँग बाइक छ भने, गाडी छ भने तलै आइपुग्नुहुन्छ, तलदेखि त एकचोटि पार्किङ पनि छ तल, सबै छ, तल आउनु सक्नुहुन्छ। तर यति धेरै आन्तरिक पर्यटक थिएन है योभन्दा अगाडि, लगभग लगभग 1-2 वर्ष भयो धेरै आएको छ आन्तरिक पर्यटकहरू अहिले चाहिँ। एकदमै राम्रो कुरा हो। र यो चाहिँ अब बनाउनु बाँकी होला सायद, भर्खर भर्खर निर्माणको काम भइरहेछ र पनि यो बनाउनु बाँकी होला, तर यतिखेर छोड्नुहुन्न मलाई जहाँसम्म लाग्छ। यो पनि बार गर्ने अथवा यहाँ पनि अब ग्रास उठाउने कामहरू होला, तर अहिले चाहिँ रिस्की नै छ। केटाकेटीहरूलाई चाहिँ भित्र राख्नु लगाउनु भयो भने भन्न चाहन्छु म चाहिँ। भित्र छिरौँ न त। अनि यहाँभित्र आएपछि चाहिँ बाहिर तातो चिसो भए पनि भित्र चाहिँ तातो छ है, किनभनेदेखि यो सिसा छ, माथिबाट जस्ता छ नि त, जस्ता पनि हेर्दा के हो यो, जस्ता होइन यो, अर्कै के हो होइन, त्यस्तो तातो एकदम तातो छ।
के फाइबर साइबर के भन्छ?
ल है, अनि म यो अब लास्ट राउन्ड नै हो, यहाँबाट हामी जान्छौँ। तल आउँदै हुन्छ अरू, अब सबैलाई पालो पनि दिनु पऱ्यो। साँघुरो साँघुरो ठाउँ छ घुम्नुको लागि होइन। अनि ल यो टावरमा, भ्यू टावरमा दामी बबाल देखिरहेछ है त, बबाल देखिरहेछ। भित्रपट्टि कालु दाइ पनि देखिरहेछ। एकछिन गीत नबजाउनु भन्नु है त्यहाँ चाहिँ बिताउला फेरि मलाई। अनि यो भ्यू टावर भइहाल्यो, भ्यू टावरमा छु म, रमाइलो देखिरहेछ, राम्रो देखिरहेछ। डर हराउँदै गइसक्यो मेरो, अघि चाहिँ डर लागिरहेको थियो। डर के आगे जिते मुल्ला, जाउँ अब चिसो छ यार। टावरबाट मजाले देखिरहेछ होइन, थम्नेल आमा चिसो।
चस्मा छ कि
खै जाउँ उतापट्टि,
म सानो हो कि मान्छे
चस्मा बिनाको के भएर कालो आएछ यहाँ सेताउँछ कि?
म उतापट्टि जान्छु ल। अनि यस्तो छ यहाँ, म तपाईँलाई भित्रको मेकानिजम पनि देखाउँछु। यसको ढोका पनि यसरी बन्द गर्नु मिल्दो रहेछ। यहाँ यो छ, यो सरेर तानेपछि ढोका बन्द हुँदो रहेछ। अब हामी यहाँबाट झर्छौँ होला, धेरै बेर बसिसक्यो। अब जाउँ होला हौ, जाउँ न, जाउँ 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 जाउँ। 3 तला भयो, आऊ न मुलाहरू गन्दा है।
यो
4 तला भयो, 5 तला भयो, 6 तला भयो, यहाँ 7 भयो, 8 9, 9 तला रहेछ। धरहरै रहेछ। भूकम्प प्रतिरोधात्मक होला है यो।
हो, त्यही भएर।
पिल्लर छ सबै है। भूकम्पबाट चाहिँ एकदमै जोगाउनको लागि, जोगिनको लागि भनेर बनाइएको चिज हो यो, चिजवस्तुहरू हो यो।
यो सिसा त लगायो भने त मजा पनि आउने रहेछ नि त है।
हेर साँच्चै है, चिसो पनि त हुन्छ नि, अहिले चिसो छैन नि, हामीलाई फिल भएको छैन। ढोका चाहिँ एउटै हो, ढोका एउटै रहेछ है।
एउटै ढोका रहेछ। एक्जिट र एन्ट्री राख्नुपर्ने क्या है।
क्या एउटा एक्सिट एउटा एन्ट्री। ल पछि बजार लाग्दा त खचाखच हुन्छ होला है त।
कचा कचा भइहाल्छ नि।
अहिले त यस्तो छ है।
यो अन्डरग्राउन्ड जाउँ न, यताबाट नजिक।
गाइजहरू भ्यू टावर यही हो, हामी भर्खर चढेर झरिसक्यौँ। तल जानु भनेको अन्डरग्राउन्डमा केही पनि छैन रहेछ, ढोका बन्द छ। अनि यही नै हो, मान्छेहरू गइरहेछन्, माथि पनि छ आधी मान्छेहरू, माथिबाट त्यो दाइले खिच्दै हुनुहुन्छ, हामी खिचेर पनि झरिसक्यो। ल यस्तै छ भ्यू टावर है त। अनि राम्रो छ, रमाइलो छ, बबालै छ।
आउनुहोला भन्न चाहन्छौँ हामी। गाइजहरू म चाहिँ सुतिरहेको छु, घाम लागिरहेछ, गर्मी पनि भए जस्तो हुन्छ अलिअलि, फेरि चिसो पनि हुन्छ। मामा र दाइ त्यहाँ भ्लग बनाउँदै हुनु, के अरे भ्लग भन्छु यार, टिकटक बनाउँदै हुनुहुन्छ। कुर्दा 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 ए भएन। हेलो हेलो ओ हेलो, बोल्दैन नि यार। ए हेलो, मलाई उ गर्छस्, के गर्छस्? इग्नोर हान्छस्? ओइ इग्नोर हान मलाई यार। अनि गाइजहरू हामी ओह्रालो लाग्यो। मामा एकचोटि हाई गरिदिनु, तपाईँको गीत चाहिँ नबजाउनु है, कपिराइट आउँछ फेरि एकछिन, तपाईँको टिकटकको त कपिराइट आउँछ।
हेलो हेलो हेलो, चस्मा लगाएर
दाजु हेलो, कस्तो लाग्यो त?
हामी त ओह्रालो हिँड्दैछौँ।
एकछिन एकछिन, त्यहाँ दुईजना बस्छ, एकछिन एउटा कुरा सोध्छु लास्टमा आइयो। यता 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 नडाँटी भन्नु, कस्तो लाग्यो भ्यू टावर दुईजनालाई नै?
भ्यू
बब्बाल दामी,
दामी त दामी नै लाग्यो, के मन परेन भन्दा नि त्यो अलिक हलिँदो रहेछ होइन, उडाउँछ होला हौ।
के मन परेन? अँ बाहिरपट्टि सिसा छैन है। अनि मामालाई के राम्रो लागेन?
मलाई सबै मन पर्यो।
मलाई सबैभन्दा नमन परेको चाहिँ त्यो रेलिङ क्या, रेलिङ।
रेलिङ। मामालाई सबै मन परायो किनभने मामा त रुखमा पखेर टिकटक बनाउने मान्छे त कहाँ हो कहाँ मामाको लागि त। ल गाइजहरू हामी झर्दैछौँ ओह्रालोमा अब।
मन पर्यो मलाई चाहिँ अन्डरग्राउन्ड मन पर्यो।
हजुर अन्डरग्राउन्ड मन पऱ्यो अरे। अब यस्तै हो, रमाइलो छ, राम्रै छ, नजिक पर्नेहरू आउनु होला, आन्तरिक पर्यटकको लागि भव्य छ है दाइ, होइन दाइ? मजाले छ। अब अनि जानु धेरै टाढा छ, अब अरू नयाँ भ्लगहरूमा भेटौँला। आजको लागि टाटा बाई बाई।